नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालमा लुट्न बाँकी कुनै ठाउँ छैन दर्शकवृन्द। लुट धन्दाको सबैभन्दा ठुलो अखडा भनेको स्वास्थ्य क्षेत्र हो। मेडिकल कलेजदेखि अस्पतालको उपचार, औषधि व्यापारदेखि मेडिकल माफियाहरूको खुलमखुल्ला लुटको अखडा जति व्याख्या गरे पनि अधुरै हुन्छ। अहिले यो अखडामा अरू थरीका जुकाहरूको पनि प्रवेश भएको छ। त्यो भनेको एम्बुलेन्स चलाउने व्यापारीहरू हो। एम्बुलेन्स सेवा जस्तो पवित्र परोपकारी सामाजिक सेवामा काला व्यापारीहरूको प्रवेश भएको छ। बिरामी ओसार पसारका लागि अन्य सवारी साधन महँगो हुने भएकाले सरकारले सर्वसुलभ र सुविधायुक्त होस् भनेर एम्बुलेन्सको अवधारणा विकास गर्यो र खरिद गर्दा पनि पुरै कर छुट गरेर सर्वसुलभ बनाइदियो। तर सवारी क्षेत्रका माफियाहरूले एम्बुलेन्सलाई कमाउ धन्दाको अस्त्र बनाएका छन्। तपाईँले अहिले परिवारमा बिरामी परेर एम्बुलेन्सको खोजी गर्नुभयो भने महँगोमा बार्गेनिङ गरेर चर्को शुल्क तिरेर आफ्नो अप्ठ्यारो टार्नुपर्ने स्थिति छ। अहिले एउटा स्कर्पियो दिनभरिलाई रिजर्भ गर्नुभयो भने पनि एक दिनको बढीमा 10,000 रुपैयाँ शुल्क पर्छ अथवा 10,000 रुपैयाँ भाडा पर्छ। तर एम्बुलेन्सलाई 20,000 रुपैयाँ तिर्नुपर्ने स्थिति छ दर्शकवृन्द। र यो पनि बार्गेनिङ गरी गरी घटाएपछि मात्रै। सुरुमा हेरौँ यो रिपोर्ट। दृश्यमा देखिएका यी लस्कर एम्बुलेन्स काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ हस्पिटलमा बिरामी बोकेर आएका एम्बुलेन्सहरू हुन्। एम्बुलेन्सले मनोमानी भाडा असुलेको गुनासो आएपछि हामी रिपोर्टिङका लागि अस्पतालमा पुगेका थियौँ। अस्पताल परिसरमा हामीले पनि ग्राहक बनेर एम्बुलेन्स चालकहरूसँग कुरा गर्यौँ। मूलत एम्बुलेन्सलाई परोपकारी अर्थात् समाजको हितका लागि नागरिकलाई छिटो छरितो अनि भरपर्दो सेवा प्रदान गरी बिरामी वा घाइतेलाई अस्पताल पुर्याउने साधनको रूपमा बुझ्ने गरिन्छ। तर अहिले एम्बुलेन्सलाई व्यक्तिले नितान्त आर्थिक लाभका लागि प्रयोग गर्दा सर्वसाधारण ठगिरहेका छन्। एम्बुलेन्सको भित्तामा लेखिएका मोबाइल नम्बरहरूमा होस् या वेबसाइटमा लेखिएका सम्पर्क टेलिफोन नम्बरहरू हुन्, यी हरेकमा बार्गेनिङको संवाद गर्न विवश बन्नु परेको छ बिरामीका आफन्त। 102 हटलाइन एम्बुलेन्सका लागि हो। यहाँ फोन गर्दा एम्बुलेन्स नभएको मात्रै खबर सुनाउँछन्। एम्बुलेन्सको लागि फोन गरेँ मैले है।
कहाँको लागि सर?
एम्बुलेन्स यहाँ काठमाडौँबाट चाबेल मेडिकेयर हस्पिटलबाट बिरामी उता के भन्छ अरे काभ्रे लिएर भकुण्डे बेसी लगेर अनि फेरि यहीँ लिएर आउने।
सुन्नुहोस् सर, अहिले काभ्रे चाहिँ जाँदैन है हाम्रो एम्बुलेन्स चाहिँ।
वेबसाइटमा उपलब्ध नम्बरहरूमा फोन गर्दा बिरामीका लागि एम्बुलेन्सले गरेको मोलमोलाई दसैँको यात्रुलाई भन्दा बढी चर्को लाग्यो। हामीले एम्बुलेन्सहरूले गर्ने मोलमोलाई बुझ्न आफै बिरामीको आफन्त बनेर केही एम्बुलेन्स सञ्चालकहरूलाई सम्पर्क गर्यौँ। हामीले काभ्रे पलाञ्चोक जिल्लाको भकुण्डे बेसीमा बिरामी रहेको जानकारी गरायौँ र यो मुस्किलले काठमाडौँबाट 50 किलोमिटरमा पर्छ। दुईतर्फी गर्दा 100 किलोमिटर अर्थात् 3 घन्टाको समय लाग्छ। यहाँ पुगेर बिरामी ल्याउनका लागि एम्बुलेन्स सेवा खोज्दा एम्बुलेन्स चलाउनेहरूले 15,000 रुपैयाँ भाडा मागे। हामीले महँगो भएको बताएपछि 2-3 चरणमा कुरा गरेपछि 10,000 रुपैयाँमा बिरामी ल्याउन राजी भए।
अहिले हामीले अब अरूले 14-15 हजारै भन्ने गरेको छ।
हजुर सर।
अनि हामीले चाहिँ त्यही 12,000सम्म गर्ने गरेका छौँ।
कति पैसा पर्छ तपाईँको?
हजुर,
कति पैसा पर्छ तपाईँको?
त्यो भाइले 12,000 भन्दै थियो, मिलाएर लगिदिनु गइदिनु दाइ भन्दै थियो। तपाईँलाई 10 भनेको छु, तपाईँलाई 10 भनेको छु।
अहिले संवाद भएको एम्बुलेन्स सुमो प्रकृतिको एम्बुलेन्स हो। यो भन्दा ठुलो र सुविधायुक्त एम्बुलेन्सका लागि 30,000 रुपैयाँबाट बार्गेनिङ सुरु हुँदो रहेछ। एम्बुलेन्स सेवा हो, व्यापार होइन। तर एम्बुलेन्समा काला व्यापारीहरूको व्यापक लगानी बढेको रहेछ। यो कमाउ धन्दाको रूपमा एम्बुलेन्सलाई प्रयोग गरिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील र सामाजिक हितमा प्रयोग हुने भएर नै हो कुनै संस्था वा निकायले खरिद गर्दा सरकारले 100% भन्सार छुटमा नेपाल भित्र्याउन दिएको छ। नाफारहित सामाजिक काममा एम्बुलेन्स सञ्चालकहरूको धन्दा हदैसम्मको मौलाएको देखियो। सार्वजनिक र निजी सवारी साधनबाट नागरिक ठगिएको कुरा बेला बेलामा आउने गरेको छ। तर सामाजिक उत्तरदायित्व बोकेको एम्बुलेन्सले मोल मोलाई गरेर नागरिक ठग्नु विडम्बना हो। केही दिन अघि हामीले गुरुङ सेवा समाज खोटाङद्वारा सञ्चालित एम्बुलेन्स काठमाडौँबाट सिन्धुपाल्चोकसम्म बिरामी लैजानका लागि कुरा गर्यौँ। काठमाडौँबाट सिन्धुपाल्चोकको बिरामी पुर्याउने स्थानको दूरी मुस्किलले 80 किलोमिटर छ। काठमाडौँ सिन्धुपाल्चोक आउन जान 160 किलोमिटर हुन्छ। बिरामी लैजान तयार विङ्गर प्रकृतिको एम्बुलेन्सले सुरुवाती भाडा दर 28,000 रुपैयाँ माग्यो। 28,000बाट सुरु भएको मोलमोलाई अन्तत 20,000 रुपैयाँमा आएर टुङ्गियो। यसरी गुरुङ समाज खोटाङले एम्बुलेन्सबाट कमाई धन्दा गजबसँग चलाइरहेको छ।
र यो गुरुङ समाज खोटाङद्वारा सञ्चालित एम्बुलेन्सका सञ्चालक हुन् भाट भटेनी सुपरमार्केट सञ्चालक मिनबहादुर गुरुङ। यी गुरुङको घर पनि खोटाङ नै हो। मुलुकको यति ठुलो प्रतिष्ठित व्यापारी मिनबहादुर गुरुङले पनि एम्बुलेन्सबाट बिरामी र बिरामीका आफन्तबाट लुट्न भने छाडेका रहेनछन्। एकातिर राज्यबाट पुरै कर छुट गरेर गाडी खरिद गर्ने, अर्कातिर यात्रुवाहक जीपले भन्दा बढी भाडा बिरामीबाट असुल्ने एम्बुलेन्स सञ्चालकहरूलाई राज्यले कहिले कारवाही गर्छ? एम्बुलेन्सको यो हदसम्मको ठगी दिनहुँ चलिरहेको छ। अझ बिरामी पर्दा मात्र प्रयोग हुने एम्बुलेन्स एकै व्यक्तिबाट पटक पटक प्रयोग नहुने भएकाले पनि उनीहरूलाई ठग्न एम्बुलेन्स सञ्चालकहरूलाई सजिलो भएको छ। बार्गेनिङको चक्कर चलाउन गिरोह नै यो क्षेत्रमा सक्रिय देखिएको छ।
वास्तवमा भने मान्छे लोभी नै हो। हामीले 2 रुपियाँ भन्यो भने पनि 1 रुपियाँ गरिदिनुहोस् न भन्ने मान्छेको हाम्रो, मैले पनि भन्छु, अर्कोले पनि भन्छ होइन। मान्छेको स्वभाव भनेको वास्तवमा भने लोभी नै स्वभाव हो क्या। त्यसले गर्दा हामीले अब 10,000 भन्यौँ भने पनि 8,000 गरिदिनुहोस् न, 20,000 भन्यो भने 18 गरिदिनुहोस् न भन्ने नै हो। तर हाम्रो अहिले रूपन्देहीबाट हामीले 16,000 रुपियाँ लिने गरिरहेको छ।
एम्बुलेन्स सञ्चालनको छुट्टै मापदण्ड छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078ले एम्बुलेन्समा राष्ट्रिय तथा प्रादेशिक स्वास्थ्य तालिम केन्द्रद्वारा मान्यता प्राप्त आकस्मिक स्वास्थ्य सेवा सम्बन्धी तालिम प्राप्त चालक र स्वास्थ्यकर्मी हुनुपर्ने भनेको छ। तर निर्देशिकामा तोकिएको मापदण्ड भएका स्वास्थ्यकर्मी सहितको सेवा त बिरलै पाइएला। एम्बुलेन्समा एउटा अक्सिजनको सिलिन्डर ठड्याएर टाउकोमा रातो बत्ती राखेको भरमा धेरै एम्बुलेन्स चलिरहेका छन्। सम्बन्धित निकायको बेवास्ताले पनि एम्बुलेन्स सञ्चालकहरू मोलमोलाई अर्थात् दलाली गर्न हौसिएका हुन्। एम्बुलेन्स त अहिले पुरै बार्गेनिङको धन्दा बनेको छ। एम्बुलेन्सकै लागि भारतबाट सवारी खरिद गर्ने भनेर कागजात मिलाउने, नेपाल ल्याएर अरू नै प्रयोजनको लागि प्रयोग गर्ने धन्दा त छँदैछ। पुराका पुरा कर छुट गरेर ल्याएर त्यस्ता एम्बुलेन्सहरू यहाँ जति सक्दो मूल्य बढाएर बार्गेनिङ गर्ने, बिरामीको परिवारलाई ढाड सेक्ने काम गरिरहेका छन्। परोपकारी काम पनि अब व्यापारको उच्च मोलमोलाइमा पुगेको छ। दर्शकवृन्द, यसरी व्यापार गर्नेहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने हो, तर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागदेखि प्रशासनका अधिकारीहरू आँखामा पट्टी बाँधेर बसेका छन्। यत्रो मनोपरी चल्दा पनि यिनीहरूले थाहा नपाउने कुरै छैन। बरु तिनै व्यापारीहरूसँग पो राज्यको साँठगाँठ हो कि प्रश्न स्वाभाविक रूपमा उठेको छ। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। देशभर भाटभटेनी सुपर मार्केटको फैलावट छ। यसको सञ्चालक हुन् मिनबहादुर गुरुङ। यिनलाई 2-4 रुपैयाँ कुनै ठुलो लोभ हुनु नपर्ने हो, तर मान्छेलाई जति नै सम्पत्ति भए पनि नपुग्ने रहेछ। हुँदा हुँदा मिनबहादुर गुरुङले समेत एम्बुलेन्सबाट मोटो रकम असुल गरिरहेका छन्। खोटाङमा रहेका गुरुङ समुदायले सामाजिक सेवा भावले एम्बुलेन्स सुरु गरेका थिए। यसको संरक्षक छन् भाटभटेनी सञ्चालक व्यापारी मिनबहादुर गुरुङ। उनी पनि खोटाङकै स्थानीय बासिन्दा हुन्, त्यहीँ जन्मी हुर्किएका नागरिक हुन्। उनीद्वारा सञ्चालित एम्बुलेन्स चर्को मूल्यमा बार्गेनिङ हुँदै गुडिरहेको छ। अरू थुप्रै व्यापारीहरूको समूहले एम्बुलेन्स चलाइरहेका छन् चर्को मूल्यमा। यो व्यापारको अखडा भत्काउनै पर्ने भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँ उपत्यकाबाट बाहिर जानका लागि एम्बुलेन्स पाउनु ठुलो युद्ध जिते बराबर हो। आफूहरूलाई सुविधा सम्पन्न भनेर पगरी गुथ्ने नाम चलेका याम्स र मेडिकेयर, ग्रिन सिटी, मेडिसिटी, नर्भिक जस्ता अस्पतालका एम्बुलेन्स भ्याली बाहिर जाँदैनन्। यो उनीहरूको अस्पतालभित्रको मापदण्ड हो रे। हामीले एम्बुलेन्स चाहियो भनेर आफूलाई ठुला भनिने यी अस्पतालहरूमा फोन गर्यौँ, तर एउटा एम्बुलेन्सका लागि 3 जनाको टेलिफोन छिचोलेर कुरा हुँदा भ्याली बाहिर नजाने जवाफ पायौँ।
बिरामी लिएर आउनुपर्ने कहाँ हो?
हजुर, यो कहाँबाट भन्दाखेरि भकुण्डे बेसी थाहा छ हजुरलाई काभ्रेको?
भकुण्डे बेसी थाहा छैन सर, यो हाम्रो एम्बुलेन्स जाँदैन होला।
यी तिनै अस्पतालहरू हुन् जो सधैँ बिरामीको सेवामा भन्दै ठुलो बोर्ड टाँगेर आफ्नो प्रचार गर्छन् अनि बिरामी ल्याउने लाने कुरामा उनीहरूको सेवा चाहिँ सहर केन्द्रित छ। एम्बुलेन्सको नाममा ठगी भइरहेको विषय जानकारीमा आएपछि हामीले आफै सेवाग्राही भएर लाग्ने शुल्क र एम्बुलेन्सको विषयमा बुझ्न 102मा पनि फोन गर्यौँ। आकस्मिक रूपमा सर्वसाधारणले झट्ट सम्झिने एम्बुलेन्स सेवाको नम्बर 102 हो, तर 102बाट पनि काठमाडौँ उपत्यका बाहिर जाने एम्बुलेन्स नभएको जवाफ पायौँ।
त्यसो भए काठमाडौँ बाहिरका बिरामीले एम्बुलेन्स सेवा नपाएरै छटपटी रहनु पर्ने हो? अनि यी ठुला भनिएका अस्पताल काठमाडौँवासीका लागि मात्रै खोलिएका हुन् त? एम्बुलेन्स खोज्न लामै समय खर्चिएका हामीले यसभित्र केही तथ्य फेला पारेका छौँ। उपत्यकाबाट सञ्चालित अधिकांश एम्बुलेन्स यति बेला कमिसन र सर्वसाधारणलाई ठगेरै सञ्चालित छन् भन्ने कुरामा बल पुग्ने आधार फेला परेको छ। हामीले लायन्स क्लब नामक संस्थाबाट सञ्चालित एम्बुलेन्सको लागि दुईजना चालकसँग संवाद गर्यौं। काठमाडौँबाट काभ्रेको भकुण्डे बेसीका लागि कुरा भयो। पुगेर आउने सम्मको संवाद हुँदा 14,000देखिको मोलमोलाई अन्तत 10,000मा आइपुगेर टुङ्गियो। यो मोलमोलाई सुन्नुहोस्।
हाई एङ्गलले त फेरि तपाईँको 15-16 हजार, 15-20 हजार भन्दैछ ठुलोले।
15-20 हजारै भन्छ?
भन्छ त्यो ठुलोको त दामै बढी हुन्छ।
होइन, कति कति महँगो हो सर यो एम्बुलेन्स? किन होला यस्तो महँगो भएको? बाफ्रे।
तेलले गर्दा हो सर, तेलले गर्दा, तेल महँगो भएर भाडा अलि महँगो भयो।
तपाईँको एम्बुलेन्स चाहिँ सुमो होइन त?
सुमो हजुर।
अब बिरामीलाई कन्भिन्स गरौँ अनि भनेपछि हामी भोलि बिहान गएर फर्किन्छौँ, 12-1 बजी त यहीँ आइपुगिहाल्छ।
हुन्छ।
अनि कति 10सम्म जानुहुन्छ?
हजुर।
10सम्म जानुहुन्छ?
हजुर, 10सम्ममा पुगेर फेरि आउनु पऱ्यो नि, अपडाउनको भाडा जोड्नु पऱ्यो नि त।
काठमाडौँबाट भकुण्डे बेसी आवत जावत गर्न बढीमा 150 किलोमिटर होला। 150 किलोमिटर गुड्नका लागि 4000 रुपियाँको इन्धन काफी हुन्छ। चालक भत्ता र सवारी साधनको खर्च 2000 थप्दा 6000 रुपियाँमा त्यहाँ पुगेर आउनुपर्ने हो। त्यसमा अन्य खर्च 2000 थप्दा पनि बढीमा 8000 रुपियाँमा भकुण्डे बेसी पुगेर आउन सकिन्छ। तर एम्बुलेन्स सञ्चालक वा चालक यसरी मोलमोलाई गरिरहेका छन्। उनीहरूको ध्यान नै कसरी हुन्छ बढी लुट्नेमा छ। यति बेला सकेसम्म बढी भन्ने अनि घटाएर दौडाउने यही धन्दा चलिरहेको छ। नाम चलेका ठुला अस्पतालको सहर केन्द्रित सेवा हुँदा सेवाका नाममा लुटिरहेका यी फाइफुट्टे बिचौलियाहरूले मौका पाएका छन्,
भाडा सरकारी भाडा भन्नाले गाउँपालिका नगरपालिकाबाट सञ्चालित एम्बुलेन्सको भाडा र हाम्रो भाडामा चाहिँ फरक पर्छ। हामी चाहिँ सम्बन्धित सिडिओ कार्यालय र जिल्ला जनस्वास्थ्यले तोकेको भाडामा नै देशभरिका एम्बुलेन्स चलिरहेछन्।
जसका कारण सर्वसाधारण सेवाको नाममा लुटिरहेका छन्। यिनीहरूको यो सेटिङको जालो सानोतिनो छैन। एउटासँग भएन भने अर्कोसँग जोडिहाल्छन्। सरसर्ती हेर्दा अड्कल काट्न सकिन्छ। उनीहरूमध्ये जसको सम्पर्कबाट एम्बुलेन्स बाहिर गएको छ त्यसमा केही भाग शान्ति हुनुपर्छ, नभए सायद एउटाले अर्कोसँग जोड्न यति मरिहत्ते गर्दैन थिए होला। सेवाको नाममा यत्रो ब्रह्मलुट भइरहँदा पनि तालुक निकाय बेखबर छ। 10-5 को जागिरे जीवन बिताएका जागिरेहरूको अहिलेसम्म घैँटोमा घाम लागेको छैन। सम्भवतः उजुरी अथवा गुनासो आयो भने कारबाही गर्छौँ भनेर बसेका होलान्। हाम्रो पनि जिम्मेवारी हो, हामीले पनि चासो राख्नुपर्छ भनेर कहिले पो खोजेका छन् र त्यही भएर पनि यस्ता ठगी मौलाइरहेका छन्।
यति बेला काठमाडौँमा अधिकांश एम्बुलेन्सहरू पुरानो अवस्थामा सडकमा दौडिरहेका छन्। एम्बुलेन्स सञ्चालन सम्बन्धी व्यवस्थाले अनिवार्य रूपमा 4 व्हील ड्राइभ, पावर स्टेरिङ र सस्पेन्सन चेन सिस्टमको हुनुपर्ने भनेको छ। तर यहाँ मारुति भेनलाई पनि एम्बुलेन्स बनाएर दौडाइरहेको छ, त्यो पनि निकै पुरानो, जुन मापदण्ड विपरीत छ। त्यस्तै एम्बुलेन्समा आवश्यक उपकरण र अनुसूची 4 मा तोकिए बमोजिम हुनुपर्ने भनिएको छ। सरकारले तोकेको मापदण्ड पुरा नगर्ने अनि मोलमोलाई गर्दै बिरामी लुट्न बानी परेका केही यस्ता संस्था र व्यक्तिका कारण पनि निस्वार्थ रूपमा सामाजिक उद्देश्य राखेर सेवा दिइरहेकाहरू पनि बदनामी भोग्नुपर्ने स्थिति आएको छ। नेपालका एम्बुलेन्सहरू कस्ता छन्, प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। एम्बुलेन्स सञ्चालनको छुट्टै मापदण्ड छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 अस्ति भर्खरै जारी भयो। एम्बुलेन्समा राष्ट्रिय तथा प्रादेशिक स्वास्थ्य तालिम केन्द्रद्वारा मान्यता प्राप्त आकस्मिक स्वास्थ्य सेवा सम्बन्धी तालिम प्राप्त चालक, स्वास्थ्यकर्मी अनिवार्य हुनुपर्ने भनेर उल्लेख गरेको छ। तर त्यो निर्देशिकामा तोकेको मापदण्ड भएका स्वास्थ्यकर्मी सहितको सेवा त पाइँदै पाइँदैन। स्वास्थ्यकर्मी एम्बुलेन्समा आवश्यक पर्यो भने बिरामी आफैले खरिद गरेर स्वास्थ्यकर्मी राख्नुपर्ने स्थिति छ। एम्बुलेन्समा एउटा अक्सिजनको सिलिन्डर ठड्याएर टाउकोमा रातो बत्ती राखेर हुइक्का हुइक कुदाएको भरमा एम्बुलेन्सहरू चलिरहेका छन्। सम्बन्धित निकायको बेवास्ताले पनि एम्बुलेन्स सञ्चालकहरू मोलमोलाई र दलाली गरिरहेका छन्। कस्ता छन् नेपालमा यसरी मोलमोलाई गरिने एम्बुलेन्सको अवस्था, हेरौँ यो रिपोर्टमा।
नेपालमा अहिले 23देखि 2400को हाराहारीमा एम्बुलेन्स सेवा सञ्चालनमा छ। अस्पताल बाहेक सङ्घ संस्थाको उद्देश्य सामाजिक सेवा नै हुनुपर्छ, तर यति बेला सामाजिक सेवाको नाममा चलिरहेको यो धन्दा उद्वेग लाग्दो छ, जुन कुरा अगाडिको रिपोर्टमा देखिसक्नुभयो। काठमाडौँ उपत्यकामा मात्रै 300को हाराहारीमा एम्बुलेन्स सेवा सञ्चालित छ, तर तपाईँले उपत्यका बाहिर एउटा एम्बुलेन्स लिएर जानलाई सानोतिनो पापड बेलेर एम्बुलेन्स पाउनुहुन्न, जुन कुरा हामीले आज उठाइरहेका छौँ। काठमाडौँको चिल्लो सडकमा मात्रै बिरामी बोक्ने ठुला भनिएका सिन्डिकेटधारी अस्पताल यो सहरमा हुने खानेलाई मात्रै बोक्छन् रे, जसका कारण तपाईँ हामीले एम्बुलेन्स पाउनै मुस्किल छ। पाइहालियो भने पनि वर्षौँदेखि चलेका थोत्रा धुवाको मुस्टो फाल्दै हिँड्ने पाइएला, नभए त्यो पनि पाउन हम्मे हम्मे छ। यति बेला सरकारी अस्पताल, निजी लायन्स क्लब, सङ्घ संस्था र रेड क्रसले एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छन्, तर यी सबै देखाउने दाँत मात्रै हुन्। तपाईँले एउटा एम्बुलेन्सको लागि 10 जनासँग संवाद गर्नुपर्छ, त्यो पनि पाउन कठिन छ। एम्बुलेन्स सञ्चालन सम्बन्धित निर्देशिकामा स्पष्ट रूपमा लेखिएको छ, छिटो, छरितो र भरपर्दो रूपमा सेवा सञ्चालन गरी बिरामी र घाइतेलाई अस्पताल पुर्याउनु पहिलो कर्तव्य हुनेछ भनिएको छ। तर बिचौलियाहरूले मोलमलाई गरेर सर्वसाधारणको ढाड नसेकुन्जेल आँटको पाँड चल्नेवाला छैनन्, जसका कारण पनि सेवाग्राही महँगो मूल्य तिरेर एम्बुलेन्स चढ्न बाध्य छन्।
सम्बन्धित सिडिओ कार्यालय र जिल्ला प्रशासन कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालयले अलरेडी भाडा तोकिसकेका हुन्छ। हामी त्यही निकायले तोकेको भाडामा हिँड्ने हो।
राष्ट्रिय एम्बुलेन्स निर्देशिकाको 3को 3मा उपयुक्त ठाउँमा एम्बुलेन्स समयमा उपलब्ध गराई उपयुक्त अस्पतालमा पुर्याउने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। तर नीति र विधिलाई धोती लगाएर यति बेला बिचौलियाहरूले मनमौजी रूपमा मोलमलाई गरेर भाडा असुलिरहेका छन्। सामान्यतया सर्वसाधारणहरूले जुन संस्था वा अस्पतालले सञ्चालन गरेको भए पनि एम्बुलेन्सको भाडा दर एउटै हुन्छ होला भन्ने बुझ्छन्, तर बाहिरी समाजसेवाको नाममा यति बेला व्यक्तिले लुट मचाइरहेका छन्। एउटा उद्देश्यका लागि सञ्चालित सेवा केही व्यक्तिका कारण बदनाम हुँदैछ। जसले एम्बुलेन्सको नाममा राज्यबाट करछुट लिएर जनता ठग्दैछन्, तिनीहरूको पहिचान गरेर कारबाही गर्न तालुक निकायले विलम्ब गर्नु हुँदैन।
एउटा बिराउने शाखा पिराउने भने जस्तै सामाजिक सेवामा लागेर समाजमा योगदान गर्नेहरू पनि धेरै छन्, तर अधिकांश विदेशी दाता र निजी लगानीमा सञ्चालित एम्बुलेन्सले यति बेला कमाउ धन्दा चलाइरहेका छन्, जुन कुरा उद्देश्य विपरीत छ। सामाजिक सेवा गर्छु भनेर राज्यबाट कर छुट लिएर एम्बुलेन्स चलाउने अनि मोलमोलाई गरेर बिरामीको ढाड सेक्ने यो खालको धन्दा जरुर रोकिनुपर्छ। तालुकदार निकायले छिट्टै आँखामा बाँधेको आफ्नो पट्टी खोलोस् र कारवाहीको डन्डा चलाओस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।